बहिनीहरू उपस्थित हुनुभएको छ।
मार्नु ल्याइदिन्छ भनेको छ भने एउटा कुरा हामीलाई पनि भन्नु पर्यो। हामी यसरी सडकमा जति दिन सञ्जिता हामी सामु आएर हामीले खोजेको प्रमाण जारी गर्दैन तबसम्म
ज्ञापन पत्र बुझाउन यहाँ उपस्थित भइरहेका छौँ। श्रीमान प्रमुखज्यू, इलाका प्रशासन कार्यालय धरान, मिति 2081 3 महिना 24 गते। विषय ज्ञापन पत्र। उपरोक्त विषयमा हाल बुझिए अनुसार पत्रकारिता तथा युट्युबर समेतमा आबद्ध भएकी जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 14 विजयपुर बस्ने अन्दाजी वर्ष 30 की सञ्जिता धमला, सम्पर्क नम्बर 9848 65 55 50 ले मिति 2081 3 19 गतेका दिन धरान 7 सिद्धि नेवा परिषदको परिसरमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा बोल्ने क्रममा पहाडबाट आएका विद्यार्थी छोरी चेली यौन धन्दामा लागि लगाई धरानको वातावरण बिग्रिँदै गएको भन्ने तथ्यहीन गैर जिम्मेवारपूर्वक अभिव्यक्ति दिँदै आएको हामी धरानवासी महिला तथा छोरी चेली समेतको इज्जत प्रतिष्ठामा आँच आउने गरी तुच्छ अभिव्यक्ति दिएकी हुँदा निजले दिएको अभिव्यक्ति उप खेद व्यक्त गर्दछौँ। अझ अहिलेसम्म पहाड वा तराईबाट अध्ययन गर्न आएका वा धरानभित्रै बसेका विद्यार्थीहरूबाट त्यस्तो यौन धन्दा गरे गराएको हामी धरानवासीलाई थाहा नभएको हुँदा त्यस्तो कार्य गरे गराएको सम्बन्धमा निज सञ्जिता धमलालाई थाहा जानकारी भएको भए राज्यको महत्त्वपूर्ण चौथो अङ्ग पत्रकारिताको ठूलो भूमिकालाई भुलेर आफ्नो कर्तव्य पालना गर्नुपर्नेमा सो नगरी सार्वजनिक सुनवाई जस्तो महत्त्वपूर्ण कार्यक्रममा बिना आधार प्रमाण जथाभावी बोलेर हामी धरानवासी महिलाहरू समेतलाई असर पार्न गएकाले सो घटनाबारे सत्य तथ्य छानबिन गरी पाऊँ। ज्ञापन पत्र प्रेषक जिल्ला सुनसरी धरान उपमहानगरवासीका हकमा समाजसेवी जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 कोलेनी बस्ने वर्ष 72 की हिरामाया गुरुङ, मोबाइल नम्बर रहेको छ 9804061479। धन्यवाद। अब आज चाहिँ जुन हाम्रो इलाका प्रशासन कार्यालयका प्रमुख चाहिँ बिदामा हुनुभएकोले यो ज्ञापन पत्र चाहिँ निमित्त प्रमुखज्यूलाई चाहिँ हामी दिन गइरहेका छौँ।
आमा आउनु आमा, जसको नाम छ उहाँले।
न्याय पाऊँ,
जस्तै अब सिडिओ साहबसम्म चाहिँ पुग्यो।
आज कार्यालय प्रमुख चाहिँ हुनुहुन्न, बिदामा हुनुहुन्छ।
यसको फोटोकपी छैन।
मेरो कार्यालय प्रमुखलाई पनि दायर गर्छु। मभन्दा माथिको निकायलाई पनि अब तपाईँहरूको ज्ञापन पत्र म जानकारी दायर गराउँछु। अब यसमा मैले योभन्दा थप अरू टिप्पणी गर्न चाहिँदैन। यहाँलाई धन्यवाद दिएँ, यहाँहरू आउनुभयो, ज्ञापन पत्र दिनुभयो, मैले बुझेँ। म मेरो कार्यालय प्रमुखलाई जानकारी गराउँछु। माथिको निकायमा तपाईँहरूको ज्ञापन पत्र प्राप्त गरेर म दायर गर्छु।
हजुरलाई निवेदन के छ भनेदेखि अब यो जुन ज्ञापन पत्र छ अति नै महत्त्वपूर्ण ज्ञापन पत्र भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले सिडिओ मार्फत चाहिँ आफै नै यो ज्ञापन पत्र नै तपाईँले बुझाइदिनु हुनको लागि चाहिँ हामी विनम्र अनुरोध गर्छौँ।
बुझ्नुभएको होला होइन?
एकदम ल धन्यवाद
उहाँ चाहिँ बिदामा चाहिँ कति
भोलि आज 24 पर्सि बिहान।
कस्तो हल्लाउनु भएको, किनभने हाम्रो दिदीबहिनीहरूको मानहानि भयो भनेर चाहिँ उहाँले ज्ञापन पत्र बुझाइरहनु भएको छ र बुझाइसक्नुभयो।
यदि उहाँले बोल्नु नै थियो भने, उहाँसँग प्रमाणै थियो भने चाहिँ उहाँले नयाँ प्रमाण बनाएर मात्र बोल्नु पर्थ्यो होइन। पत्रकारिताको क्षेत्रभित्र भइसकेपछि एउटा नयाँ प्रुफ चाहिन्छ क्या। अब हामीले भन्यौँ नि, अब हामीलाई चाहिएको प्रमाण होइन, हामीले खोजे जस्तो प्रमाण चाहिँ दिन सक्नु पर्यो बोलेपछि होइन। अब प्रमाण दिलाउन नसक्ने व्यक्ति नबोल्नु पर्ने थियो, म चाहिँ त्यो भन्छु।
काम धन्दा छोडेर चाहिँ अब यहाँसम्म आउनु भएको छ होइन। उहाँहरूले जहाँसम्म लाग्छ न्याय दिनुहुन्छ भन्ने हामीलाई आशा लाग्छ। एउटा आशा लिएरै आएको ज्ञापन पत्र बुझाउनुको लागि होइन।
इलाका प्रशासन कार्यालयमा त बुझाउनु, अब कहाँ जानुहुन्छ, कस्तो हुन्छ तपाईँहरूको अब यो?
यसको अब हेरौँ, यो रोक्नेवालामा चाहिँ कोही पनि हुन्न होइन, त्यो रोकिनेवालामा यतिकैमा सेलाउनेवालामा चाहिँ हुन्न।
कस्तो सरसल्लाह भइरह?
अब इलाकासम्म पनि हिजो पनि अब दिनभरि थियो नै होइन, त्यस पछाडि आएर अब नगरसम्म आयो। अब त्यहाँदेखि यहाँ आएर अहिले पनि बुझायौँ हामीले। अब त्यसको बिस्तारै छानबिन होला नि त, के हुन्छ। अब हाम्रो दिदीबहिनीहरू हामी कोही पनि सेलाउनेवाला छैन।
अब यहाँदेखि कहाँ जानुहुन्छ तपाईँहरू?
यहाँदेखि हामी अब इलाका झर्छौँ, एक राउन्ड चाहिँ जान्छौँ, फेरि एक लट चाहिँ फेरि जान्छौँ हामी।
इलाका जानुहुन्छ फेरि?
ल अब चाहिँ हाम्रो दिदीबहिनीहरू निस्किसक्नु भएको छ। ल
फोटो आउँछ, फोटो खिचेको क्या मैले।
धरान नगरवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सम्पूर्णलाई चाहिँ के जानकारी गराउँछौँ भने हामीले चाहिँ यदि आएर दिदीबहिनीहरू आएर चाहिँ आज के अरे हामीले चाहिँ यहाँ नगर प्रमुखलाई अनि सिडिओ सहायक सिडिओ प्रमुखलाई अनि त्यहाँदेखि चाहिँ हामीले चाहिँ आज विज्ञप्ति बुझाएको छौँ। र हामी चाहिँ एकदमै यो विषयमा चाहिँ एकदम हामी चाहिँ गम्भीर भएको छौँ। र अब यो धरानवासीहरू पनि सम्पूर्ण चाहिँ को प्रतिनिधि गरेर हामी आज थोरै आएको छौँ होइन। यो चाहिँ अब हामीलाई चाहिँ एउटा चाहिँ एकदमै चाहिँ समाजमा चाहिँ हामीलाई चाहिँ एउटा केटी मान्छेहरू नारीहरूलाई चाहिँ एकदमै होइन बाटोमा हिँड्दाखेरि पनि चाहिँ हामीलाई चाहिँ एकदमै मान्छेले अब हामी नारी दिदीबहिनीहरू त्यसै पनि हामीलाई चाहिँ अलिकति यो पुरुष प्रधान देशमा चाहिँ हामीलाई त्यसै पनि हामीलाई अलिकति अपमानित अथवा अलिक नराम्रो दृष्टिले नै हेरिन्छ। त्यसमाथि चाहिँ अब यो धरानको चाहिँ जति पनि दिदीबहिनीहरू चाहिँ अब नराम्रो धन्दा गर्ने जस्तै खालको त्यो अभिव्यक्तिले गर्दाखेरि झन् हामीप्रति हेर्ने दृष्टि चाहिँ एकदमै चाहिँ नराम्रोसँग चाहिँ गएको हुनाले मनोवैज्ञानिक रूपमा चाहिँ यसले चाहिँ ठुलो असर पर्ने भएको कारणले गर्दा हामी एकदमै सिरियस छौँ। त्यसले गर्दाखेरि हामी एकदमै यहाँ भएको मान्छेहरू चाहिँ एकदमै सिरियस छौँ। त्यो कारणले गर्दाखेरि ती मान्छेले चाहिँ तुरुन्तको तुरुन्त सिडिओले चाहिँ उसको चाहिँ त्यो विज्ञप्ति चाहिँ उहाँले चाहिँ दिएको वक्तव्य चाहिँ बारेमा चाहिँ उहाँले परिवर्तन गर्नुपर्छ होइन, नत्र भने उसले प्रमाणित गर्नुपर्छ।
हजुर, माथि फुस्रे जाने बाटोमा आउनु न, इलाका प्रशासन
त्यो चाहिँ सबैजनाले चाहिँ हामीले चाहिँ त्यो माग राखेर चाहिँ हामी यहाँ आएको छौँ। र हाम्रो चाहिँ एकदमै एउटा मान्छेले गरेको एउटा व्यक्तिले गरेको चाहिँ के अरे नराम्रो धन्दामा चाहिँ सम्पूर्ण चाहिँ समुदायलाई चाहिँ उसले मुछेर चाहिँ हामीलाई चाहिँ बदनाम बनाएको छ।
है।
त्यो कारणले गर्दाखेरि हामी यसरी चाहिँ उपस्थित भएको छौँ। र यो कुरामा चाहिँ हामीलाई धराने जनता भेडा भन्ने खालको चाहिँ हामीलाई चाहिँ आरोप लगाइएको छ होइन। हामी यसरी चाहिँ यस्तो चाहिँ सिरियस कुरालाई चाहिँ एउटा चाहिँ लिएर चाहिँ धरानको बदनाम हुने कुरालाई चाहिँ र नारी दिदी बहिनीहरूको बदनाम हुने कुरालाई चाहिँ लिएर हामी यति सिरियस हुँदाखेरि कसै कसैले चाहिँ यहाँको ठुला हौँ भन्ने बुद्धिजीवी हौँ भन्नेहरूले चाहिँ भेडा हामी भेडा भइराखेको भन्ने अभिव्यक्तिहरू पनि आएको छ। त्यस्तो अभिव्यक्तिको चाहिँ हामी घोर विरोध गर्छौँ। तपाईँहरूले गर्नुभएको अहिलेसम्मको राजनीतिक एक्सर्साइजले के हामीले चाहिँ यस्तो मुद्दा उठाउँदाखेरि चाहिँ तपाईँहरूले हामीलाई भेडा देख्नुभयो, त्यो पनि भन्न चाहँदै म हाम्रो नन्दकुमारी दिदीको विचार पनि चाहिँ यहाँनिर राखिदिनु हुन अनुरोध गर्दछु।
छोटो छोटो है। Hello hello hello, mic test है, किनभने भर्खरको हुनाले म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो धरानवासी दिदीबहिनी छोरी चेलीहरूलाई चाहिँ एउटा बदनामको खाल्डोमा फसाइएको छ। यो अभिव्यक्ति दिने व्यक्तिले चाहिँ अब हामी भर्सक हाम्रो छोरी चेली मात्रै नभएर नातिनीहरू बुहारीहरू हामी स्वयंले नै छोरी मान्छेहरूको चाहिँ एउटा एकदम नराम्रो बेइज्जतको एउटा खाल्डामा चाहिँ लाउनु खोजिएको छ। तर यस विषयमा यो एउटा हाम्रो एउटा पत्रकार हुँ भन्ने एउटा नातिनी छोरीले चाहिँ तपाईँ पत्रकार बुद्धिजीवी हो भने यस्तो खालको अभिव्यक्ति नदिनुहोस्, तपाईँले सचेत उठाउनुहोस्, सचेत पार्नुहोस्। यो दिदीबहिनी नाति नातिनीहरूले पहाडदेखि झरेका होस्, मधेसदेखि आएका होस्, उहाँहरू अध्ययन गर्नु, यहाँ एउटा शिक्षित हुनु, उहाँहरू उच्च स्तरको एउटा मनोबललाई उठाउनु र एउटा उच्च स्तरको शिक्षा लिनु चाहिँ आउनुभएका व्यक्तिले चाहिँ तपाईँले नराम्रो अभिव्यक्तिबाट चाहिँ तपाईँले दिएर गिराउने तपाईँको चाहिँ इज्जत बच्यो। तपाईँ छोरी मान्छे हो, म बारम्बार भन्न चाहन्छु, तपाईँ पनि छोरी मान्छे हो, उहाँहरूको इज्जत फ्याँक्ने बित्तिकै तपाईँ पनि गयो, तपाईँ पनि गएकै हो भनेर सम्झिनुहोस्। र यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने यहाँ भन्नै पर्दाखेरि हामीले चाहिँ म जस्तो आमा बोजूको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने यो अभिव्यक्ति तपाईँले दिनुको निम्ति तपाईँले एउटा राम्रो राम्रो शिक्षाहरू, राम्रो राम्रो बाटोहरू चाहिँ तपाईँले चाहिँ यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसो नगर्नुहोस्, पहाडबाट झर्नुभएको, मधेसबाट झर्नुभएको यहाँका विद्यार्थीहरूले यो गर्नुहोस् भनेर चाहिँ अभिव्यक्ति दिएको भएदेखि तपाईँले लाखौँ लाखले धन्यवाद दिन्छु। तपाईँ भनेको एउटा शिक्षित व्यक्ति हो भनेको त तपाईँ यस्तो गुज्रेको कुरा गर्ने, गुज्रेको अभिव्यक्ति दिने, यस विषयमा यो अभिव्यक्ति विषयमा हामी के भन्न चाहन्छौँ भने सारा हाम्रो धराने मात्रै नभएर सारा नेपाली दिदीबहिनीहरूको तर्फबाट घोर यहाँनिर घोर खेद प्रकट गर्दछौँ। एक अर्को कुरा, यहाँका हाम्रा धरानवासी या भूको यहाँ जनप्रतिनिधिहरूबाट ओके छ बहिनी, धन्यवाद छ बहिनी भन्नुभएको के हो यो? के हो यो? यो ओके छ भन्नुभएको के हो? तपाईँहरू पनि त्यही देशको मुला हुनुहुन्छ। तपाईँ यहाँ जग चाहियो, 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 एक चाहियो, दुई चाहियो। म यही भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हेलो, यहाँ उपस्थित सम्पूर्ण हाम्रा धरानका नगरवासीहरू लगायत मिडियाकर्मी साथीहरूलाई नमस्कार। जुन आज हामी विशेष गरी यहाँ हामीलाई देखिरहनु भएको छ, हामी सिडिओ कार्यालय अफिसमा चाहिँ हामी आज यहाँ उपस्थित छौँ र तपाईँहरू सबैलाई यो जानकारी गराउन चाहन्छु कि हामी यहाँ चाहिँ आज ज्ञापन पत्र बुझाउनका लागि उपस्थित भएका छौँ र जुन हामीले धरान नगर प्रमुख समक्ष पनि ज्ञापन पत्र पेश गरेर आज हामी सिडिओ कार्यालयमा कार्यालय प्रमुख चाहिँ बिदामा हुनुभएको कारणले उहाँको उसमा निमित्त प्रमुखज्यूलाई चाहिँ हामीले ज्ञापन पत्र हस्तान्तरण गरेर आएका छौँ। म यस विषयमा अलिकति बोल्न चाहेँ। आज जुन हामी यहाँ उपस्थित छौँ एकदमै शान्त सुन्दर धराने भएर उपस्थित भएका छौँ र विधिको शासन नियम कानुनलाई सर्वोपरि मानेर संविधान र कानुनभन्दा कोही पनि माथि छैन, हो कि होइन? त्यही संविधान नियमलाई मानेर आज हामी यही निकायहरूमा चाहिँ निकाय को ढोका ढकढकाउँदै आइरहेका छौँ। विगत केही दिनदेखि एउटा अराजकता फैलाउँदै आएको होइन, तपाईँको सार्वजनिक ठाउँमा चाहिँ नाना थरी होइन एउटा प्रमाणहीन तथ्यहीन कुरा बोलिरहेको र अहिले आएर चाहिँ एउटा भगौडे होइन कतै कुनामा गएर लुकेको अवस्थामा चाहिँ एउटा दोषी नै अहिले आएर चाहिँ अब यत्रो दिनमा पनि उहाँको उपस्थिति नहुनुमा चाहिँ उहाँ चाहिँ डराएर भाग्नु भएको जस्तो लाग्दैछ है मलाई। किनभने यदि मान्छे सही र सत्य छ भने त्यो मान्छे अगाडि आउनु डराउनु पर्दैन, हो कि होइन भन्नुहोस् त? हो नि होइन? हो। र म अर्को कुरा के भन्न चाहे भने प्रशासन निकायहरू के हेरेर बसिरहेको छ, राज्य के हेरेर बसिरहेको छ? के धरान चाहिँ नेपालको क्षेत्रभित्र परेन कि हामी नेपाली होइनौँ कि? धरानीले आज यत्रो एउटा आफ्नो मानहानीमा एउटा चरित्रमा धराने महिला दिदी बहिनीहरूले यत्रो दिनदेखि चाहिँ तपाईँको यो विरोध प्रदर्शन विरोध भइरहेको छ, र्याली भइरहेको छ, निकायको ढोका ढकढकाइरहेका छौँ भने किन चुप बसिरहेको छ? होइन, एउटा समाजमा अराजकता फैलाउने अपराधीलाई, अपराधी हो त्यो, किन कानुन संविधानमा मात्रै नियम हुन्छ भन्ने होइन। एउटा समाजमा बसेपछि हामी एउटा सामाजिक नियम कानुन र मर्यादाभित्र बस्नुपर्छ कि पर्दैन? हो, कानुनमा सायद त्यो कुरा मान्ने होला नहोला त्यो आफ्नो ठाउँमा छ र निकायले छानबिन गर्नेछ र हामी त्यसलाई चाहिँ सम्मानित गर्दै हामी विश्वास राख्दछौँ, हामीले न्याय पाउँछौँ। तर त्यो बाहेक जुन हामी एउटा बस्ने समाज छ, समाजको मान मर्यादालाई भुलेर समाजमा अनैतिक काम हुन्छ, अनैतिक गतिविधि हुन्छ र अनैतिक विकृति हुन्छ भने धराने जनता चुप लागेर बस्छ त? हो, यसै कारणले आज यहाँ जे जति पनि यो भिड उपस्थिति देख्नु भइरहेको छ, यो सबै सम्पूर्ण हाम्रो धराने न्यायप्रेमी जनताहरू हुनुहुन्छ, यहाँ नागरिक हुनुहुन्छ, जसले चाहिँ एउटा समाजमा अराजक फैलाउनेको विरुद्धमा चाहिँ आवाज उठाइरहेको छ। त्यो आवाज राज्य सत्तासम्म किन पुगिरहेको छैन अहिले? म प्रश्न गर्न चाहन्छु, के संविधान र नियम कानुन सबैलाई एक छैन? छैन भनेदेखि एउटा व्यक्तिको पछाडि किन चाहिँ पुरै प्रशासन लागेको देखियो, किन राज्य लागेको देखियो, किन त्यस्तो आशंका भयो हामीलाई? हो कि होइन भन्नुहोस् त? यदि हो भने, यदि त्यस्तो खालको कुनै एउटा सङ्गीन चाहिँ हामीले एउटा सार्वजनिक ठाउँमा बोलेको भए तपाईँ हामी आज कहाँ हुन्थ्यौँ? हो कि होइन? हामीलाई एउटा हामीलाई त्यसको हामीले जवाबदेही हुनु पर्थ्यो कि पर्दैन थियो? हो, तर ऊ चाहिँ को हो त? कुन चाहिँ क्षमताको मान्छे पर्यो ऊ? उसलाई अहिलेसम्म राज्य सत्ताले, नेपाल सरकारले र निकायले किन चाहिँ उसलाई वास्ता गरिरहेको, हामीलाई त्यसरी बेवास्ता गरिरहेको छ? हाम्रो आवाजलाई किन वास्ता गरिरहेको छैन? के हामीले चाहिँ उहाँ जस्तै अराजक भएर चाहिँ लाग्नुपर्ने हो? हाम्रो सोझो र सोझोपनको फाइदा नउठाउनुहोस् भनेर म सम्पूर्णलाई भन्न चाहन्छु। हामी सोझो सिधा सिधा छौँ धराने। र आज जे जति यहाँ महिला दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, यो महिला दिदीबहिनीहरूलाई एकचोटि राम्रोसँग निहाल्नुहोस्। यो महिला दिदीबहिनीहरू कुनै त्यो चुलो चौका गरेर घरको काममा मात्रै परिपक्व हुनुहुन्न। यदि भोलिको दिनमा आवश्यकता र समयले माग्छ भने राज्यको सत्तामा पनि हामी पुग्न सक्छौँ भन्ने क्षमतावान नारी हामी छौँ, हो कि होइन? हो, त्यसैले आज हामी एउटा व्यक्तिले यसरी अराजकता फैलाउँदाखेरि यहाँ उपस्थित भइरहेछौँ, तर यस्तो नसोच्नु होला। अबदेखि धरानेले कुनै पनि प्रकारको विकृति, विसङ्गति र बेथिति, अन्याय सहँदैन, सहन्छ? विशेष गरी महिला दिदी बहिनीहरूले त बिल्कुलै सहँदैन। अब आवाज कहाँबाट कसरी उठ्छ त्यो हामी आगामी दिनहरूमा हामीले प्रस्तुत गर्नेछौँ। अहिलेसम्मको हाम्रो शान्ति र्याली शान्ति राख्नुपर्छ भन्ने मान्यताका साथ निकायको एउटा सम्बन्धित निकायमा हामी ढोका ढकढकाइरहेका छौँ, तर हाम्रो सीमाको हद पार गर्ने दिन नहोस्। म त्यो चेतावनी दिन चाहन्छु यहाँ मार्फत सम्पूर्ण हाम्रो जे जस्तो राज्य सत्तामा बस्नुभएका जिम्मेवारी व्यक्तिहरूलाई, होइन, यस्तो समाजमा अराजक फैलाउने मान्छेलाई अहिलेसम्म किन राज्यले झिकाएर सार्वजनिक गर्न सकेको छैन? र यो जुन गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिको स्पष्टीकरण किन सार्वजनिक रूपमा गर्न सकेको छैन? के हामी सधैँ चुप लागेर बस्छौँ त? हो, अझ पनि आज जुन ज्ञापन पत्र बुझाएका छौँ, अब हामी उहाँहरूलाई पनि छानबिन समिति गठन भएको छ जुन, र तपाईँको अनुसन्धान हुँदैछ भन्नुभएको छ, ठिकै छ, हामी केही समय पर्खन्छौँ, हो कि होइन? र त्यस पछाडि हाम्रो र्याली, हाम्रो आन्दोलन चाहिँ अब जारी नै रहन्छ। जबसम्म त्यो मान्छेलाई कारबाही।
लागेर बस्दैनौँ भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु र यहाँ दिदीलाई चाहिँ केही बोल्नुहुन्छ अरे, उहाँलाई यो माइक हस्तान्तरण गर्न गइरहेको छु।
नानीहरूलाई, छोरी चेलीहरू सबै मेरो, मभन्दा जेठो पाएको त कोही पनि हुनुहुन्न, सबभन्दा सबैलाई मेरो नमस्कार, सम्झना, आशीर्वाद सबैलाई है। र विशेष गरेर आज हामी एकजना लाइसेन्स बिनाको पत्रकार, यसलाई म पत्रकार होइन पत्रकार चाहिँ भन्छु, लाइसेन्स बिनाको पत्रकारले धरानमा चाहिँ पहाड मधेस चारैतिरबाट आएका दिदीबहिनीहरूले यौन धन्दा गरेर खाएको छन् भनेर हाम्रा नानीहरूलाई ठुलो नराम्रो आँच लगाउनु भएको छ। उहाँको नाम चाहिँ सञ्चिता धमला भन्ने एकजना पत्रकार उहाँ हो। उहाँले यसो भन्नुभएकोमा मलाई अथवा हाम्रो नानीहरूलाई, छोरी चेलीहरूलाई सबैलाई ठुलो ठुलो गुनासो छ है। र आज हामी ज्ञापन पत्र बुझाउनको लागि प्रान्तीय कार्यालयमा आइरहेको छौँ। हामीले बुझाइ पनि सकेछौँ। अब यसमा मलाई आशा लाग्छ कि प्रान्तीय कार्यालयमा सायद हाम्रो, सायद मात्रै होइन, अवश्य पनि हाम्रो यो निवेदनको छिनोफानो अवश्य पनि हुन्छ नै होला, हामीले न्याय पाउँछौँ नै होला भन्ने आशा मैले लिइराखेको छु। र सञ्चिता धमला, राम्ररी कहाँ कुन कुरामा तिमी छौ, राम्ररी सुन नानी, तिमीले के बोलेको छौ यस्तो सपना कि विपना, तिम्रो मानसिक स्थिति गुमेछ कि छैन? यसरी विचार गरेर हेर्दाखेरि मानसिक सन्तुलन गुमेको जस्तो मलाई लागिरहेको छ। किनभनेदेखि छोरी चेलीलाई यो पूर्वाञ्चलकै नै यो चारैतिर भेला हुने ठाउँ हो यो धरान भनेको। धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, खोटाङ चारैतिरबाट यहाँ आएर बसेको हामी सबैजना हौ। तिमी पनि सायद होला पहाडबाट आएको होला, यसरी भन्नु चाहिँ मिल्दैन थियो। मलाई साह्रै ठुलो गुनासो छ है, म बुढी मान्छेलाई पनि, म आमा जस्तो मान्छे हुँ, मलाई लागेको थियो हामी महिला त निकै ठुलो मान्छे नै हौँ, किनभनेदेखि नेपोलियन बोनापार्ट जस्तो मान्छेले विश्वलाई हल्लाउँथ्यो, उसले पनि आफ्नो श्रीमानलाई ढोकामा आउँदाखेरि थरर काम्ने बनाइराखेको थियो। त्यस कारणले मलाई लाग्छ महिलाहरू त सानो होइन, महिलाहरू ठुलो नै हौँ, हामी चाहिँ देवी सरस्वती भगवती सबै कुरा नै हौँ भन्ने नै मलाई लागेको थियो। तर तिमीले चाहिँ नानी महिलाहरू त साह्रै नै वेश्यावृत्ति गर्ने भनेर नाम दियौ, शङ्का दियौ। यसमा सबै नानीहरूको छोरी चेलीहरूको लगायत म बुढी मान्छेको पनि गुनासो छ। तिमी आएर चाहिँ यहाँ टुङ्गो लाउनु पर्छ। टुङ्गो लाउँछु म, मसँग प्रमाण पनि छ भनेछौ अरे, के प्रमाण छ? कसले यस्तो काम गरेको छ, यौन धन्दा गरेको छ, त्यसलाई समयमा नै तिमीले चाहिँ ठिक लाउनु पर्छ। यो आएर ठिक लाउनु, प्रमाण जुटाउनु। हामी त प्रान्तीय कार्यालयमा आशामा छौँ, पक्कै पनि हामी प्रान्तीय कार्यालयमा हामीले आशाको।
न्याय माग्दै आयौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले यहाँसम्म आउनुको कारण हामी यहाँ न्याय माग्न आएको हो होइन, तर म डाइरेक्ट कुरा गर्छु कि राज्यले अहिलेसम्म सञ्चितालाई किन झिक्न सकेन? हामी पनि एउटा नागरिक हौ, हामीले पनि भोलि सार्वजनिक ठाउँमा गएर बोल्दाखेरि हामीलाई राज्यले नियन्त्रणमा लिन्छ भने सञ्चिता धमला पनि पत्रकारिता हो ल त म मान्छु होइन, तर उहाँ पनि नागरिकै हो, उहाँले पनि सार्वजनिक ठाउँमा नाना भाती बोल्दाखेरि उहाँलाई पनि नियन्त्रणमा किन आजसम्म ल्याइएन? म प्रश्न गर्न चाहन्छु राज्यलाई, कानुन सबलाई बराबरी लाग्नुपर्छ। हामीले आज भानुचोकमा गएर नाना भाती बोल्यौँ भने हामीलाई ठाउँको ठाउँ पक्रिन आउँछन् भने सञ्चिता धमला चाहिँ को हो र उहाँलाई नपकाड्नलाई? हामी न्याय माग्न आएको हो, हामीलाई न्याय चाहिन्छ। कानुन सबलाई बराबरी हुनुपर्छ। एउटालाई उता र एउटालाई यता।
जारी गर्दैन तबसम्म हामी चुप नबस्ने। धराने दिदीबहिनी एक